नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले पछिल्लो समयमा केही नयाँ कम्पनीहरू बढिरहँदाखेरि पुरानो कम्पनीहरूको अवस्था अलिकति राम्रो वृद्धि हासिल गर्न नसकिरहेको देखिएको छ। यस्तो अवस्थामा केही कम्पनीहरूमा फेरि चाम आउन सक्ने सम्भावना देखिन्छ। तिनीहरूमध्ये एउटा हामीले हेर्न सक्छौँ यो एनआरएम। एनआरएमको हामीले हेऱ्यौँ भने लास्ट मिनटको वृद्धि हो कि होइन भन्ने हिसाबले एउटा हेरेँ मैले फर्स्टमा। त्यस पछाडि आवरली क्यान्डल हेर्दाखेरि पनि एकदमै राम्रो भएर गएको छ। यो एउटा स्टक चाहिँ हुनसक्छ कि भन्ने हो। अब यद्यपि यसको अझै पनि एउटा चाहिँ के डाउट लागिराखेको छ भने जुन यो एउटा लेभल छ नि, यो लेभल चाहिँ यसले ब्रेक गर्न सकिराखेको छैन। अब हामीले यहीँनिर एउटा क्लोजिङको पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने चाहिँ यो चाहिँ ब्रेक भएको देखिन्छ हैन। यो खालको सिनारी छ। हामीले त्यो स्याडोहरूलाई हेऱ्यौँ भने जस्तो यो क्यान्डलको हेर्ने हो भने प्रि ओपनमा गएको हो, यसलाई कन्सिडर नगरिकन हेर्न सकिन्छ। त्यसलाई कन्सिडर नगर्ने हो भने अरू हामीले यसलाई अथवा यसलाई हेर्न सकिन्छ। त्यो हेर्ने हो भने पनि क्लोजिङको हिसाबले चाहिँ अझै ब्रेक गर्न केही बाँकी रहेको देखिन्छ। अब ओभरअल यसको चाहिँ हाम्रो यो नेपाल रिपब्लिक मिडिया लिमिटेडलाई एकचोटि ओभरअल टेक्निकल हिसाबले हेरौँ। अब यसको चाहिँ एउटा किन पनि मैले यो पिक गरेँ भने अनयुजुअल भोल्युम चाहिँ यहाँनिर देखेको छु मैले हैन। अनयुजुअल भोल्युम देखा भएर पिक गरेको छु। त्यो हिसाबले पनि यसमा एउटा केही पोजिटिभ हुनसक्छ हैन। म्याचिङ चाहिँ छैन यसको हैन, म्याचिङ छैन। एउटा 8000 किता छ, 58ले सेलर, 99ले किनेको छ, 3287 किता, 42को सेल, 45को बाई, 45को बाई, 44को सेल, 49को सेल, यस्तो छ। यसको खासै त्यस्तो धेरै म्याचिङ देखिँदैन। अनयुजुअल भोल्युम आएको हिसाबले केही पोजिटिभ हो कि भन्ने हिसाबले हुनसक्छ कि भन्ने हिसाबले एउटा त्यो पिक गरेको छु। अनि एमएसिडीको हिस्टोग्रामको बारहरू पोजिटिभ एरियामा छ र एमएसिडी र सिग्नल लाइन पनि लगभग लगभग पोजिटिभको नजिक नजिक छ, यद्यपि अहिले नेगेटिभ एरियामै छ। अनि स्टोकास्टिक आरएसआईको अवस्था हेर्ने हो भने ठिकै ठिकै देखिन्छ। अब एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने थोरै एकुमुलेसन सुरु हुन लागेको हो कि भन्ने खालको सिनारी देखिएको छ। आरएसआई 60 भन्दा माथि जानै बाँकी छ, माथि गयो अझ सुनमा सुगन्ध हुन्छ। हुन त बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डको यो जुन ब्रेक गरेको छ, यो ब्रेक सँगसँगै गएको भए एकदमै बेस्ट हुन्थ्यो। नगरे पनि त्यति धेरै नै आत्तिहाल्नु पर्ने छैन, तर थोरै अब अझै एउटा क्यान्डल चाहिँ हेर्नुपर्ने हो कि जस्तो देखिन्छ। ओभरअलमा पिभोटको हिसाबले कुरा गर्ने हो भने रेसिस्टेन्स 1मा पुगेर बसेको छ। तपाईँको सुपर ट्रेनको कुरा गर्ने हो भने 440 भन्दा माथि मात्रै यसले लगभग 441को कुरा गरौँ। अनि 50 दिनको एमएलाई हेर्ने हो भने 50 दिनको एमए त तपाईँको अब अहिले अलमोस्ट कम्पनीहरूमा 50 कम धेरै जसो कम्पनीहरू 50 दिनको एमए भन्दा माथि बसिरहेको छ। यो एउटा चाहिँ सकारात्मक पाटो हो। अब हामीले यो कम्पनीको ओभरअल केही टेक्निकल इन्डिकेटरहरूलाई सरसर्ती हेऱ्यौँ होइन, अलिकति फास्ट ट्र्याकमै हेऱ्यौँ। त्यो हेरिसके पछाडि अब यो एरियाको ब्रेक चाहिँ विशेष बेटर हुनसक्छ भन्ने लाग्छ। ओभरअलमा तपाईँले कुरा गर्नुहुन्छ भने म चाहिँ लगभग 50को चाहिँ कुरा गर्छु। 450 भन्दा माथितिरको चाहिँ यसको एउटा क्लोजिङ चाहिँ हेरौँ भन्छु म होइन। यो एउटा क्यान्डल हेरौँ अनि यो क्यान्डल सँगसँगै हामीले सानो टाइम फ्रेममा पनि हेर्नुपर्ने हुनसक्छ। सानो टाइम फ्रेममा हेर्दाखेरि एउटा पोजिटिभ खालको चाहिँ यहाँ सिनारियो देखियोस्। अहिले ठिकै छ, राम्रै छ। अहिले चाहिँ हामीले एउटा एरियामा आएर अलिकति कन्सोलिडेट भएको हो कि यो एकुमुलेट भएको हो कि भन्ने खालको सिनारियो पनि देखिएको र अनि हिजोको अलिकति पोजिटिभ देखिएको हिसाबले मात्रै यसमा अलिकति वाच गर्न सकिन्छ कि भन्ने हो। ओभरअलमा यसको चाहिँ हामीले यही एरियामा किन्ने हो। अहिले 435को वरिपरि छ, यही वरिपरि किन्ने हो भने चाहिँ हामीले लगभग 415 अथवा 20को एरियाबाट 415तिरकोबाट स्टप लस राखेर हेर्न सकिन्छ कि भन्ने लाग्छ हैन। होइन 450 भन्दा माथि गएपछि अलिकति किन्ने हो भने चाहिँ बेटर हुनसक्छ र त्यो एरियामा किन्दाखेरि चाहिँ हाम्रो 430 को एरियातिर चाहिँ स्टप लसको लेभल राख्न सकिन्छ कि भन्ने चाहिँ लाग्छ हैन। ओभरअल यसको राम्रै देखिएको छ। यहाँनिर थोरै कन्सोलिडेट र केही एकुमुलेट भएको हो कि भन्ने र हिजोको चाहिँ एउटा अनयुजुअल भोल्युम, यो कारणले चाहिँ मैले तपाईँहरूको माझमा एनआरएमलाई पनि तपाईँहरूले वाच गर्दै गर्नुहोला भन्ने हिसाबले चाहिँ यो स्टक चाहिँ क्लिक मात्रै गराएको छु। एकदम स्ट्रङ बाई चाहिँ देखिएको छैन, तर वाच गर्न सकिने एउटा स्टकको रूपमा चाहिँ एनआरएम पनि रहेको छ।
यद्यपि अहिले पछिल्लो समयमा चाहिँ धेरैजसो नयाँ कम्पनीहरू मात्रै बुस्ट भइराखेको हामीले देख्न सकिन्छ। तपाईँले हेर्नुभयो भने सागर, एसवाई प्यानल, एसएआइएल, त्यस पछाडि बन्दीपुर हैन, अब यिनीहरू चाहिँ नयाँ नयाँ कम्पनीहरू हुन् हैन। त्यस पछाडि यो डिएचएल, हिम स्टार, यिनीहरू चाहिँ एकदमै नयाँ कम्पनीहरू हुन्। त्यो हिसाबले पनि नयाँ कम्पनीहरू बुस्ट भइरहेको छ। यद्यपि पुरानो कम्पनीको पनि चाम नआउने, बढिसकेको भन्दा बढ्न लागेको कम्पनीहरू किन्नु चाहिँ बेटर हुनसक्छ भन्ने लाग्छ। त्यो हिसाबले मैले तपाईँहरूलाई यो स्टक यहाँनिर क्लिक मात्रै गराएको छु। थप डिसिजन लिनको लागि चाहिँ आफूले अध्ययन गरेर मात्रै अगाडि बढ्नुहोला। Thank you for watching.